नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
अबको जुन रुमाल चिनो चलचित्र र यसपछिको चलचित्र के हो भनेर जुन हामी एनाउन्समेन्ट गर्दैछौँ, त्यो चलचित्रलाई अलिकति दुई शब्द राखिदिनु हुन हाम्रो आदरणीय सर चन्द्र खड्कालाई म।
धन्यवाद निर्देशक दिनेश सिंह ठकुरीलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हैन, मिडियाकर्मी साथीहरू, अन्य अतिथि साथीहरूलाई सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यहाँहरूलाई थाहा नै छ, हामीले रुमालै छ चिनो भन्ने चलचित्र निर्माण गरेर फागुन 10 गतेदेखि देशका सम्पूर्ण चलचित्र हलहरूमा लगभग 70वटा भन्दा बढी चलचित्र हलहरूमा प्रदर्शन 10 गतेदेखि प्रदर्शन हुँदै केही हलहरूमा देशका विभिन्न भागहरूमा तेस्रो हप्तामा अहिले पनि चालु अवस्थामा चलिरहेको अवस्था र जुन रुमालै छ चिनो चलचित्रले हाम्रो जुन मेरो टिमलाई जति एउटा हौसला प्रदान गर्यो, ऊर्जा प्रदान गर्यो, यसैको सन्दर्भमा हामीले अब जुन एउटा यो रुमालै छ चिनो भन्ने चलचित्र हामीले एउटा चिनोको रूपमा आम दर्शक महानुभावहरू बीच हामीले पस्कन सफल भइसक्यौँ। यो चिनोको रूपमा हामीले पस्केका छौँ। अब आगामी दिनमा यो एउटा चिनो मात्रै होइन, हाम्रो जिन्दगीमा विभिन्न कहानीहरू पनि हुन्छन्, कथा व्यथा होइन, यो जिन्दगीका कथा व्यथा कहानीहरूलाई समेटेर हामीले आगामी चलचित्र पनि चाहिँ अब निर्माण गर्नको निमित्त आज हामी नाम घोषणा गर्दैछौँ। जबकि हिजोको दिन मेरो रुमालै छ चिनो चलचित्रको निर्देशक दिनेश सिंह ठकुरीको जन्मदिन, हिजो मेरो जुन डाइरेक्टरको निर्देशकको जन्मदिनको अवसर पारेर आजलाई हामीले यो जुन नयाँ चलचित्रको नाम घोषणा गर्न गइरहेको छु, जसको नाम मैले हजुरहरूलाई चाहिँ नि मुखले भन्नुभन्दा पहिला पर्दामै देखाउन चाहन्छु। यो रुमालै छ चिनो बनाउने बेलामै कम्तीमा 5वटा म नाफा घाटा आफ्नो ठाउँ छ, कम्तीमा 5वटा म लगातार निर्माण गर्छु भन्ने मैले कमिटमेन्ट गरेको थिएँ। त्यही कमिटमेन्टको लाई पुरा गर्नको निमित्त मैले दोस्रो चलचित्रको घोषणा गरेको।
तपाईँले दर्शकहरूलाई रुमालै छ चिनो एउटा चिनोको रूपमा उपहार दिनुभयो, जुन उपहार दिएअनुसार तपाईँलाई प्रफिट चाहिँ भयो भएन सिनेमाले?
अब मैले भने यो रुमालै छ चिनो मैले जुन यो चलचित्रमा निर्माणको लागि प्रवेश गर्दाखेरि नै नाफा घाटा आफ्नो ठाउँ छ, मैले आम नेपाली दर्शक महानुभावहरूको बिचमा मनमुटुमा छुने एउटा चाहिँ नि अर्ग्यानिक होइन, एउटा सन्देशमूलक चाहिँ चलचित्र निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यसमा म रुमालै छचिनोबाट सफल भएको छु र लगत्तै मैले प्रेम कहानी चाहिँ घोषणा गरेको छु। यसलाई पनि म सफल बनाउनेछु।
तपाईँले सफल भए भन्नुभएछ, रुमालै छ चिनोबाट साँच्चीकै सफल भएको छ कि यो दोस्रो फिल्म घोषणाको लागि मात्र तपाईँले यो कुरा भन्नुभएको?
होइन, मेरो अब नाफा यति नाफा कमायो मैले भन्दैन होइन। यो जुन मेरो रुमाले छ चिनो पहिलो चलचित्रमा कतिपय नेपाली चलचित्रहरू चाहिँ धराशायी भएको अवस्था, असफल भएको अवस्था, नचलेको अवस्था, मेरो पहिलो चलचित्रले आफ्नो लगानी सेभ गर्यो। अब नाफा आफ्नो ठाउँ छ।
पहिलो चलचित्रमा एउटा लाउरेको कथा सम्बन्धी थियो होइन, एउटा नेपाली भारतीय सेनामा गएर त्यहाँ युद्ध लडेको सम्बन्धी थियो। यो चलचित्र चाहिँ कस्तो भन्छ भनिदिनुहोस् दर्शकहरूलाई।
त्यो चाहिँ नि एउटा लडाइँ बेसको होइन, एउटा गोर्खा पल्टनको एउटा चाहिँ नि यो आर्मी बेसको थियो भने यो चाहिँ टोटल्ली प्रेम कहानी, यो चाहिँ कमर्सियल एकदम यो लभ स्टोरी चलचित्र हो यो।
यो चलचित्रलाई चाहिँ दर्शकले कस्तो मन पराउँछ या मन पराउँदैन, दर्शकले कस्तो लाग्छ तपाईँलाई?
मैले एउटा सन्देशमूलक, अघि पनि भने, सन्देशमूलक एउटा चाहिँ नि जुन एउटा पल्टन आर्मी बेसको होइन, जुन आफ्नो एउटा भूमिका कर्तव्य निर्वाह गर्नलाई एउटा जागिरीले कुन खालको चाहिँ नि ऊ रहन्छ, उसको घर परिवारलाई कस्तो पीडा हुन्छ, इष्टमित्रलाई कस्तो खालको रहन्छ भन्ने त्यो आम दर्शकमा मैले पस्किसकेँ। र मैले जुन सरस्वती एउटा मार्केटको बजारको चाहिँ नि मूल्याङ्कन गर्दाखेरि त्यो खालको मात्रै नभइकन यो एउटा चाहिँ प्रेम कहानी भनेर जुन ल्याएको छु, यो चाहिँ नि अझ दर्शकहरूले अझ रुचाउने, अझ अहिले यो बजारको एउटा डिमान्ड भनौँ, माग बमोजिम यो चलचित्र निर्माण गर्न लागेको छु।
चलचित्रले सफलता पाओस्, शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद।
चलचित्र रुमालै छ चिनोको रिलिज भएको तेस्रो हप्ता भर्खर लाग्दैछ, तपाईँले फेरि अर्को चलचित्रको तत्काल घोषणा गर्नुभयो, यसको खास कारण चाहिँ के हो?
यो स्पेसली मैले तपाईँलाई हामीले चाहिँ जुन चलचित्र रुमाली छ चिनोको प्रचार प्रसार जुन हामीले चाहिँ चलचित्र रुमाली छ चिनो रिलिज अगावै हामीले चाहिँ 5वटा फिल्म बनाउने भन्ने जुन कमिटमेन्ट गर्नुभएको थियो हाम्रो प्रोड्युसर साथीले होइन, त्यसैले आधार मानेर होइन हामीले 5वटा त पक्कै नै बनाउँछौँ, नबनाउने होइन। हामीले चाहिँ त्यसैले आधार मानेर हामी चाहिँ अब यो चलचित्र प्रेम कहानी जुन एउटा हामीले नाम दिएँ होइन, यो हामीले रुमाली चिनोभन्दा पहिला नै यो हाम्रो स्टोरी थियो होइन। अब पहिला के गर्ने भन्दा रुमाली चिनो गर्ने भनेर हामीले त्यो सोचेका थियौँ। त्यसपछि चाहिँ हामीले चाहिँ यसपछि लगत्तै प्रेम कहानी जुन हाम्रो चैतको अन्तिम साताबाट हाम्रो फ्लोरमा जाँदैछ।
जुन तपाईँले 5वटा फिल्म लगातार बनाउँछु भन्दै हुनुहुन्छ होइन, फिल्मले चाहिँ आफ्नो लगानी उठाए पनि असफल भए पनि 5वटा चाहिँ टार्गेटै हो तपाईँको कि के हो यो चाहिँ?
होइन, टार्गेट होइन, यस्तो हो एउटा कस्तो हो भने जुन हामीले रुमाली छ चिनो चलचित्रलाई जुन हामीले बजारमा ल्यायौँ, त्यसपछि एउटा घाफा के अरे घाटा नाफा आफ्नो ठाउँको कुरा हो होइन। हामीले जुन चलचित्र फ्लोरमा जाँदा, सुटिङमा जाँदा, त्यसपछि हलसम्म पुर्याउँदा हलबाट आएको प्रतिक्रिया आफ्नो हुँदा होइन, यो चलचित्रले कमाएन हामी चलचित्रै गर्दैनौँ भन्ने हाम्रो कदापि त्यो होइन होइन। हामीले चाहिँ जुन घोषणा गऱ्यौँ, हाम्रो एउटा मैले भने अस्ति मैले तपाईँलाई जस्तै हाम्रो कोही यहाँ रहरले आउँछन्, कोही चाहिँ एउटा यहीलाई नै पेसा बनाएर बनाउँछन्, तर हाम्रो यो पेसा हो, किनभने यो लगायत यो पछि पनि हामी निरन्तर चलचित्र क्षेत्र हाम्रो इन्डस्ट्रीलाई हामीले चाहिँ लगातार हामीले फिल्म दिनुहुन्छ।
जुन चलचित्र रुमाले छ चिनोपछि डाइरेक्टर अनि निर्माता दोहोरिनु भएको छ होइन, जुन यो प्रेम कहानीमा चाहिँ हाम्रो सुशान्त कार्की, अप्सना थापा र अन्य चलचित्र रुमाले छ चिनोको कलाकारहरू चाहिँ दोहोरिन्छन् कि दोहोरिँदैन?
अब सधैँ काम गर्दै जाँदा एउटैसँग गर्नुपर्छ भन्ने जरुरी छैन। अब प्रड्युसरलाई चाहिँ के अरे मन नपर्दा म पनि दोहोरिन्थेँ होला होइन, मैले अरू प्रड्युसरसँग पनि काम गर्न सक्थेँ होला होइन। तर सबै कलाकार भन्दा पनि तपाईँको सुशान्त कार्की, अप्सना थापा सबैभन्दा नि केही कलाकारहरू कुनै कुनै कलाकारहरू त्यही रुमाल चिन्नेको कलाकार पनि हुनेछन् भने टोटल अरू कलाकारहरू सबै नै हुन्।
अब दिनेश सिंह ठकुरीले चाहिँ निरन्तर चलचित्र यही पेसा बनाएर जान्छ, 5वटा सिनेमा पछि फेरि अर्को 5वटा घोषणा गर्ला, त्यसपछि फेरि 10वटा गर्ला।
होइन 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 होइन, 5वटा होइन, गर्दै जाँदा गर्दै जाँदा कति पो पुग्छ अब होइन। त्यो चाहिँ अहिले चाहिँ 5वटा भन्यो, 4वटा भन्यो, 3वटा भन्यो होइन, तर चाहिँ गर्दै जाँदा 5 होइन कि 10-15 पनि जान सक्छ।
तपाईँले पहिलो फिल्म निर्देशन गरिसक्नु भएको छ र तपाईँले आफूले आफूलाई कस्तो निर्देशक मान्नुहुन्छ, सफल?
म कमर्सियल, एउटा कमर्सियल र मेरो एउटा लभ स्टोरी मेरो प्याटर्न हो होइन। मेरो चाहिँ तर यो जुन हाम्रो प्रेम कहानीमा लभ स्टोरीका साथसाथै एक्सन पनि समेटिएको छ होइन। यो हाम्रो प्रेम कहानी टोटल तपाईँले पोस्टर जुन हामीले चाहिँ हेर्नुभयो भने तपाईँले निहालेर हेर्दाखेरि यहाँभित्र कथा पाउनुहुन्छ।
यो प्रेम कहानी र रुमाले छ चिनोमा के फरक पाउँछ दर्शकहरूले?
दर्शक धेरै पाउँछ। रुमाल छ चिनो भनेको एउटा जुन रुमाल छ चिनो गीतबाट जुन गीतलाई चाहिँ हामीले चाहिँ त्यो गीतबाट गीतको नाम राखेर हामीले चलचित्र निर्माण गऱ्यौँ रुमाल छ चिनो होइन। त्यसपछि चाहिँ यो भनेको एउटा यथार्थ रियलिस्टिक लभ स्टोरी सिनेमा हो है। किनभने मैले अघि भने यो तपाईँले हेर्दाखेरि यहाँभित्र कथा पाउनुहुनेछ। एउटा कुनै गाउँ, कुनै केटी, कुनै केटाको रियलिस्टिक एउटा स्टोरी हो। यो एउटा टोटल लभ स्टोरी प्लस एक्सनले भरिपूर्ण सिनेमा हो।
मैले अस्ति इन्टरभ्यू लिँदाखेरि हाम्रो रेशम थापालाई पनि कुरा गर्ने, रेशम थापा पनि हामी लगातार 5वटा सिनेमामा सँगै हुन्छौँ भनेको छ, उहाँ चाहिँ यसमा के छन्?
अहिले मैले भने आज हामीले चाहिँ जुन नाम घोषणा गरियो होइन, मैले भने कुनै चलचित्र यो रुमाल चिनो चलचित्रको कलाकारहरू कोही होलान् कोही नहोलान्, आफ्नो ठाउँको कुरा हो। तर 100मा 10% मात्र त्यो रुमाल चिनोको कलाकार प्लस अरू मान्छेहरू हुन्छन्, अरू चाहिँ सबै हामीले चाहिँ नयाँ टिमसँग काम गर्दैछौँ।
र अन्त्यमा यहाँ पोस्टरमा देखिरहेको छु कलाकार होइन, उहाँको बारेमा भनिदिनुहोस्, उहाँ को, यहाँ कसरी आबद्ध हुनुभयो,
हजुर, उहाँ यो फिल्मको एउटा नायक हो है, विकास लामिछाने।
नाम के हो उहाँको, कहाँबाट कसरी भेट?
उहाँ चाहिँ लगभग अहिलेका चल्तीका चलेका सिनेमाहरू योभन्दा अगाडि जति चले नि धेरैवटा सिनेमा उहाँले छोडिसक्नु भएको एउटा नयाँ अनुहार हो उहाँ। जब मेरो साथी मैले यो जुन फिल्म बनाउने भनिसकेपछि उहाँले चाहिँ जब स्टोरीलाई यति मन पराउनु भयो उहाँले, त्यसपछि उहाँसँग सबै चिज छ। एउटा उहाँ एक्टिङले भरिपूर्ण मान्छे पनि हो, त्यसपछि उहाँको ज्यान स्यान हाइट साइट एउटा हिरोजम हुने व्यक्तित्व हो। त्यो भएर चाहिँ उहाँले जुन स्टोरी मन पराइसकेपछि हामी सँगै काम गर्ने भन्ने हामीले वातावरण बनायौँ। त्यसपछि उहाँ र हामी मिलेर प्रोड्युसर म मिलेर त्यसपछि उहाँसँग भेट्यो। भेटिसकेपछि उहाँले ल म गर्छु, स्टोरी मन पऱ्यो भनिसकेपछि हामीले यो फिल्ममा उहाँलाई ल्याउने एउटा वातावरण बनाइयो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।